सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय प्रधान न्यायाधीशज्यू, प्रतिनिधि सभाका सभामुखहरू राष्ट्र अनुरोध गर्दछु। सम्माननीय राष्ट्रपतिज्यूबाट पुष्पार्पण भइसकेपछि सम्माननीय प्रधानमन्त्रीज्यूबाट नेकपा अध्यक्ष पुष्पकमल दाहालज्यूबाट समेत पार्टीको झन्डा उडाउने कार्यक्रम पनि रहेको छ। त्यसपछि क्रमशः माननीय मन्त्रीज्यूहरू, परिवारका सदस्यहरू, संवैधानिक अङ्गका प्रमुखज्यूहरू लगायत सबै राष्ट्रसेवकहरूले श्रद्धाञ्जली दिने कार्यक्रम रहेको छ। म यहाँहरूलाई स्मरण यति एयरलाइन्सका प्रबन्ध निर्देशक आङ सेङ शेर्पा हुनुहुन्छ। त्यसै गरी नागरिक उड्डयन प्राधिकरणका उपमहानिर्देशक श्री वीरेन्द्र प्रसाद श्रेष्ठज्यू हुनुहुन्छ।
देखिरहेका छौँ।
त्यसै गरी प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय नेपाल हेलिकप्टर चालक प्रभाकर केसी र नेपाली सेनाका जमदार श्री अर्जुन कुमार घिमिरे हुनुहुन्छ।
कर्मचारीहरूको शवमा राष्ट्रिय झन्डा उडाइरहनु भएको छ। प्रधानमन्त्री नागरिक सबै शवहरूमा राष्ट्रिय झन्डा उडाइएको छ र त्यो सबै शवमा राष्ट्रिय झन्डा प्रधानमन्त्रीले उडाइरहनु भएको छ।
ए पछि पछि किन जानु पर्यो?
क्याप्टेन प्रभाकर केसीको शवमा राष्ट्रिय झन्डा उडाउनको लागि प्रधानमन्त्री अगाडि बढ्नु भएको छ र उहाँको शवमा पनि झन्डा उडाइएको छ।
Hello sir.
अब मन्त्री अधिकारीका पिएसओ नेपाली सेनाका जमदार अर्जुन घिमिरेको शव अगाडि बढ्दै हुनुहुन्छ। हामी त्यो दृश्यमा तपाईँहरूलाई देखाइरहेका छौँ। प्रधानमन्त्री अर्जुन घिमिरेको शवमा राष्ट्रिय झन्डा उडाउँदै हुनुहुन्छ। प्रधानमन्त्रीज्यू, अलिकति केही हामी प्रधानमन्त्रीसँग प्रयास गरिरहेका छौँ।
कति माथि पुगेको छ यहाँ क्यामेरा। त्यो ठाउँ हेर, कहाँ त्यहाँको प्रतिमाथि बोकेको छ उनीहरूले। तार सार हेर, उतापट्टि के भइरहेछ हेर्नु त, राष्ट्रपतिको गइसक्यो त। ऊ त्यहाँबाट दिने हो क्या अब, ऊ त्यहाँबाट। अब ठाउँ प्लेसमेन्ट चेन्ज गरौँ होइन, अनि फेरि त्यहाँबाट दिने, ऊ त्यहाँबाट जाउँ त्यो ब्याकग्राउन्डमा।
जनप्रतिनिधिका रूपमा उहाँ यस्तो व्यक्ति हुनुहुन्छ जो कहिल्यै पनि जनताले जसलाई अस्वीकार गरेन, हरेक निर्वाचनमा निरन्तर जनताबाट अनुमोदित हुँदै जनताको प्रिय नेताको रूपमा र राजकीय जिम्मेवारीमा पनि उहाँ त्यस रूपमा एउटा सक्षम र सफल जनप्रतिनिधिको रूपमा उपस्थित उहाँको निधन हाम्रो कम्युनिस्ट पार्टीका लागि, नेपाली जनताका लागि, सिङ्गो राष्ट्रका लागि अपूरणीय क्षति हो।
उपस्थित सम्पूर्ण महानुभावहरू, श्रद्धाञ्जली दिने कार्यक्रम चलिरहेको छ। सम्माननीय राष्ट्रज्यू, सम्माननीय प्रधानमन्त्रीज्यू लगायत उपस्थित महानुभावहरूबाट श्रद्धाञ्जली दिने कार्यक्रम भइरहेको छ।
पार्टीको एउटा स्थापित नेता हुनुहुन्छ, उहाँको सम्मानमा भोलिको दिनमा चाहिँ उहाँको योगदानलाई कसरी मूल्याङ्कन गर्नेछ
माननीय मन्त्रीज्यूहरू लगायत सम्पूर्ण विशिष्ट अतिथिहरू पनि
हामीले
पार्टीले?
लामबद्ध हुनुहुन्छ।
उहाँको योगदानलाई उच्च मूल्याङ्कन गरेका छौँ, पार्टीले उच्च मूल्याङ्कन गरेको छ र आउने दिनमा उहाँका असल विचार, असल आचरणलाई कार्यान्वयनमा लगेर उहाँप्रति सम्मान व्यक्त गर्ने हाम्रो क्रम जारी रहन्छ।
तसर्थ सम्पूर्ण महानुभावहरूलाई व्यवस्थित ढङ्गले लाइनमा बसेर श्रद्धाञ्जली दिने कार्यक्रममा सहयोग गर्नुहुन म अनुरोध गर्दछु।
हस्।
त्यहाँको ठुलो जनसङ्ख्याले चिन्ने गरी खडा भएका मान्छेहरूलाई चिने।
र हामीसँग
त्यस्ता मान्छेहरू चाहिँ तिनको एक्लै होइन, तिनी धेरै मान्छेको प्रतिनिधि हुन्छन्।
सम्माननीय राष्ट्रज्यू लगायत विभिन्न महानुभावहरू उपस्थित भइसक्नु भएको छ र विदेशी कूटनीतिक नियोगका
त्यही भएर मान्छेहरू अगुवा हुन्छन्, त्यही भएर नेता हुन्छन्, त्यही भएर विशेष हुन्छन्।
प्रमुखहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने वातावरण मिलाइदिनु हुन र सम्पूर्ण महानुभावहरूलाई लाइनमा व्यवस्थित भइदिनु हुन म अनुरोध गर्दछु। मञ्चको पूर्वतर्फबाट परिवारका सदस्यहरूलाई श्रद्धाञ्जली। राष्ट्रले अपूरणीय क्षति बेहोर्नु परिरहेको अवस्था छ। यसबीच पनि हामी विदेशी कूटनैतिक नियोगका प्रमुखहरू तथा परिवारका सदस्यहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने काममा सहयोग गरिदिनु हुन म सुरक्षाकर्मीहरूलाई अनुरोध गर्दछु।
भइदिनु होला। मञ्चको पूर्वतर्फको लाइनमा लामबद्ध भइदिनु होला। मञ्चको अगाडि भिडभाड भइसकेको छ। तसर्थ श्रद्धाञ्जली सबै सुरक्षाकर्मी साथीहरूलाई, परिवारका सदस्यहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने काममा सहयोग गरिदिनु हुन म अनुरोध गर्दछु। मञ्चको पूर्वतर्फ रहेको लाइनमा लामबद्ध भइदिनु हुन म सबै महानुभावहरूलाई अनुरोध गर्दछु। कार्यक्रममा सहभागी हुन आउनुभएका सम्पूर्ण महानुभावहरू कृपया मञ्चको पूर्वतर्फ रहेको लाइनमा लामबद्ध भइदिनु हुन अनुरोध गर्दछु।
गएको भए यो दुर्घटना हुने थिएन। असाध्यै प्रिय र लोकप्रिय मान्छे हो इन्द्र अधिकारी र यस्तो मान्छे नेपाली राजनीतिमा अत्यन्तै आवश्यक हो।
त्यो भूगोल के तपाईँको जिल्ला भन्नुभयो, कस्तो भूगोल के छ?
भूगोल भनेको जुन जिल्लामा एयरपोर्ट निर्माणको कुरा चल्दै थियो त्यो एयरपोर्टले तेह्रथुमको अनि ताप्लेजुङको र पाँचथरको मिश्रित भूभागलाई समेट्थ्यो, नजिकै नजिकै सबै। र त्यो दुर्घटना स्थल भनेको मौसमको टुङ्गो नआउने ठाउँ हो। त्यहाँ जानको निम्ति उहाँहरूले सोच्नु पर्थ्यो।
किनभने हामी त्यहाँको लोकेसन थाहा पाउने, त्यहाँको मौसम थाहा पाउने मान्छेहरूले सोच्ने नै त्यही हो। मौसम अलिअलि खराबी, हिउँ पर्दा पर्दैको अवस्था, त्यहाँ कति बेला के हुन्छ भन्ने कुरो थाहा हुँदैन।
सबै सुरक्षाकर्मीहरूलाई लाइनलाई मञ्चको पूर्वतर्फ व्यवस्थित गरिदिनु हुन अनुरोध गर्दछु। परिवारका सदस्यहरू र कूटनैतिक नियोगका प्रमुखहरूलाई श्रद्धाञ्जली अर्पण गर्ने व्यवस्था मिलाइदिनु हुन पनि म सुरक्षाकर्मीलाई।
जी हामी सबैभन्दा अगाडि र उत्कृष्ट हुनुहुन्थ्यो र एउटा दुःखद पनि घटना भयो कि यो घटना पनि उहाँले हामी सबैलाई जितेर जानुभयो। र रविन्द्रजीसित धेरै लामो सङ्घर्षका क्रममा धेरै राम्रो अनुभव थियो, धेरै कुराहरू सिक्न पाइयो, क्षमता थियो। नेकपाले एउटा असल युवा नेता गुमाएको छ, सरकारले एउटा भविष्य गुमाएको छ।
प्रेमी जुझारु र भविष्यमा एउटा राजनेताको रूपमा स्थापित हुन सक्ने प्रचुर सम्भावना भएको एउटा व्यक्तित्वको रूपमा म सम्झिन चाहन्छु।
जस्तो उहाँले एउटा सपना देख्नु भएको थियो, तपाईँ त्यही पार्टीको एउटा सिपाही हुनुहुन्छ, त्यो सपना पुरा गर्नको लागि यहाँहरूको प्रतिबद्धता के रहन्छ?
उहाँले सपना पनि देख्नुभएको थियो, त्यसका साथसाथै त्यो सपनालाई साकार पार्नका लागि निकै राम्रो भव्य आधार पनि तयार पारिसक्नु भएको छ। नेपालको विकासको लागि कृषि आधारभूत कुरा हो, नभई नहुने कुरा हो, अनिवार्य कुरा हो। अनि प्राथमिकता चाहिँ पर्यटन, अब जलस्रोत, कृषि, वन अनि त्यसै गरी खनिज जडीबुटी। उहाँले चाहिँ पर्यटनलाई यसरी आत्मसात गर्नुभएको थियो। हुन त उहाँ पर्यटकीय नगरी पोखरामा जन्मनु भएको हो, त्यो कारणले पनि प्रधानमन्त्रीज्यूले पनि उहाँलाई त्यो जिम्मेवारी दिएको चाहिँ त्यस विषयमा उहाँको चाहिँ विशेष जानकारी छ, पोखराकै प्रतिनिधित्व भनेर पनि दिनुभएको र उहाँले चाहिँ विकास र राजनीति सम्बन्धी पुस्तक पनि लेख्नुभएको छ। विकास समितिमा बसेर पनि चाहिँ उहाँले चाहिँ विकास सम्बन्धी धारणा गर्नुभएको छ। अरू सबै कुरा छन्। म यो सन्दर्भमा के भन्न चाहन्छु भने उहाँले संविधान निर्माणमा पनि महत्त्वपूर्ण भूमिका खेल्नुभयो। संविधान निर्माण भइसकेपछि उहाँको ध्यान विकास निर्माण गयो। विकास समितिको सभापति हुँदाखेरि पनि र त्यसका साथसाथै अहिले मन्त्री हुँदाखेरि पनि उहाँले विकासमा सर्वाधिक जोड दिनुभएको छ। विकास र राजनीति, वातावरण र विकास, यसको सन्तुलनमा उहाँले चाहिँ धेरै महत्त्वपूर्ण काम गर्नुभएको छ। यस अर्थमा म के भन्छु भने यो संक्षिप्त भनाइमा यो जे जति उहाँले गर्नुभएको छ यी सबै कुरा पार्टीले स्थापित गर्नेछ र अगाडि बढाउनेछ।
रविन्द्र अधिकारीजीसँगको मेरो जुन लामो सहयात्रा थियो, यो सहयात्राको सिलसिलामा उहाँले युवा क्षेत्रमा, विद्यार्थी क्षेत्रमा एकदमै सक्रियतापूर्वक प्रभावकारी रूपमा जहिले पनि नेतृत्व दिँदै आउनुभयो। उहाँले देशप्रति, जनताप्रति र समाजप्रतिको आफ्नो दायित्वलाई गहन रूपमा लिएर क्रियाशील भएको फलस्वरूप नै पोखराबाट उहाँले निर्वाचनमा विजय हासिल पनि गर्नुभयो, जनताले साथ पनि दियो र उहाँ आफ्नो कामप्रति र कर्तव्यप्रति अत्यन्त लगनशील व्यक्ति हुनुहुन्थ्यो। र विशेष गरी अहिले पर्यटन मन्त्रालयमा आइसकेपछि पनि मैले पनि पहिले पर्यटन मन्त्रालय सम्हालिसकेको हुनाले उहाँले पटक पटक मसँग अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पनि कसरी हाम्रो हवाई क्षेत्रको कामलाई प्रभावकारी रूपमा बनाउन सकिन्छ, कसरी हाम्रो पर्यटनको विस्तार गर्न सकिन्छ भन्ने कुरामा निकै चिन्तित भएर कुरा गर्नुहुन्थ्यो। अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पनि उहाँले त्यसरी कुरा गर्नुभएको मलाई सम्झना छ। संक्षेपमा भन्ने हो भने एउटा देशको लागि सशक्त रूपमा विभिन्न क्षेत्रमा काम गर्ने व्यक्तित्व हामीले गुमाएका छौँ र यस दुःखद अवसरमा सायद सबै जनताहरू जो यहाँ यत्रो ठुलो सङ्ख्यामा उपस्थित हुनुहुन्छ, हामीले उहाँप्रति गहिरो हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुपर्दछ।
आधार भविष्यको नेता, राष्ट्रका नेताको हुन्छ। तर उहाँमा जुन प्रतिभा थियो, जुन उत्साह र जोस थियो, जुन सुझबुझ थियो, त्यो कमै मान्छेमा पाइन्छ। र उहाँ आफ्नो प्रतिभा र क्षमताले नै त्यत्रो पार्टीको चाहिँ महत्त्वपूर्ण हैसियतमा पुगिसक्नु भएको मान्छे हो। र अहिले उहाँको निधन, यो दुर्घटना जो भयो र उहाँको साथमा जो अरू पनि 107 जना दिवंगत हुनुभयो। यो राष्ट्रको लागि अत्यन्त ठुलो क्षति हो र धेरै यो मुलुकमा धेरै ठुलो एउटा चाहिँ नराम्रो घटना अहिले भएको छ र यो एउटा अर्को विपत्ति जस्तो रूपमा आयो। अगाडि त्यही ठाउँमा गोपाल राई लगायतका मानिसहरूको निधन भएको थियो र यो नेपाली आकाश सुरक्षित छैन भन्ने पनि यसले अलिकति हामीलाई चाहिँ।
अफ गरेछु मैले अहिले, डिएमएन चाहिँ अफ गरेछु।
हामीले क्रूर सत्यलाई स्वीकारेर उहाँको साहित्य, कला, संस्कृति, विकास निर्माण, पार्टी सङ्गठन निर्माण, परिचालनका यावत क्षेत्रमा उहाँले देखाउनुभएका पदचिन्हहरू राष्ट्रिय महत्त्वका छन् र तिनलाई हामी किमार्थ कमजोर हुन दिन्नौँ र उहाँको अधुरा सपनाहरू पुरा गर्ने सङ्कल्पका साथ हामी अगाडि बढ्छौँ।
आर्थिक विकास र सामाजिक सुशासन सबै सम्भव छ भन्ने एउटा दृढ विश्वाससहितको नेता, युवा नेता हुनुहुन्थ्यो र नेपालमा अहिले कन्टेम्पोररी राजनीति गरिरहेका युवाहरूमध्ये सम्भावनायुक्त जल्दो बल्दो नेता हुनुहुन्थ्यो।
अब पछिल्लो समय दुर्घटना चाहिँ व्यापक बढिराखेको छ होइन, हवाई दुर्घटनाहरू। सरकारले यसलाई न्यूनीकरण गर्नको लागि चाहिँ के के गर्न सकिन्छ, के गर्नुपर्छ?
सरकारले र स्वयं त्यो यातायातसँग सम्बन्धित विभिन्न संस्था सञ्चालन गर्नेहरूले सबैले त्यहाँ त्यसका जिम्मेवारीहरू, पाइलट होला, इन्जिनियर होला, ड्राइभर होला, अथवा चाहिँ त्यसका अरू जुन कम्पोनेन्टहरू हुन्छन् ती सबैले चाहिँ आफ्नो जिम्मेवारी ठिक ढङ्गले निर्वाह गर्ने र घटनालाई नियन्त्रण गर्ने, प्रकृतिलाई नियन्त्रण गर्न खोज्ने भन्दा प्रकृति अनुकूल भएर आफू चल्ने खालको चाहिँ जब सबैले भूमिका निर्वाह गर्ने हो भने दुर्घटना कम गर्न सकिन्छ।
वातावरण पहिल्यैदेखि।